नाम दिने भनेकै महिला हो, तर भ्याउँछ भ्याउँदैन भन्नुहुन्छ।
तपाईँको
खै मैले भन्यो भने त जाला नि भन्नुहुन्छ। यसलाई के दुःख भन्नु डाक्टर साहब, हजुरलाई भने भ्याउँछ
हजुर
भ्याउँछ। अब माथि
माथि पनि हेरौँ न, त्यो गाउँ छ अरे अर्को। जति सके हाइटमा भयो भने केही फरक राम्रो हुन्छ।
जति भयो त्यति राम्रो हाम्रो लागि।
उतातिर हजुर
नजिकै छ।
15 मिनट नै लाग्दैन यो।
गाडी जाँदैन थियो हाम्रो।
नजाने पनि नजाऊ, यिनीहरूलाई छोडे है
लौ कस्तो बुद्धि नभए यस्तो बाटो गाडी जान्छ खै।
होइन बिचरा झन् राम्रो बहिनीले माया गरेर भन्छु
बुद्धि नभएकोमै
कति राम्रो बाटो र उ त्यो बाटो त कस्तो राम्रो रहेछ।
भाइलाई जिम्मेवारी
15 मिनट छ।
15 मिनट हो।
15 मिनट अलिक
गुफा हेर्नु न, उ त्यो कहाँ गएको
होइन, म पनि यहाँबाट चप्पल लाउनु डर लाग्यो। लाउ आल्छी तिमी चप्पल लाउनु
यस्तोमा चाहिँ झन् चप्पल लाउनु डराउनु भयो तपाईँ।
एकछिन म चप्पल नलाइ
यस्तो राम्रो बाटोमा त झन् चप्पल लाउनु पर्ने हो नि।
म त एकदम बेहुला भएर डर लाग्यो। ल एकछिन लाग्छ, तिम्रो पनि खुट्टा दुख्यो पर, त्यही भएर
उहाँले के भनिरहनु भयो भने यहाँबाट ओर्लिएर अनि त्यहाँ माथि जाने भने क्या।
तल तिमी न है।
कसले? मैले?
गाउँ होइन हाम्रो यो घरै त्यहाँ गाउँै रहेछ त दामी।
एकछिन छोडिदिएको पालो पालो लाग्ला भनेर भएर
बिचराको जिब्रो
है।
यत्रो भएर आउँछ अनि
ल हामी चमेरो गुफा नजिकै छौँ है, अब यताबाट जानुपर्छ।
हामी त दत्यौँले दाँत माझ्दै आखा
अब पहिले खाने अनि दाँत माझ्ने।
इन्डियन के अरे विदेशी गर्ने त्यही हो नि सर।
मान्छे देख्दा चाहिँ म प्योर हप्सी जस्तो छु, तर नेपाली हो।
तपाईँ हप्सी चाहिँ कहाँ कुन एङ्गलबाट हुनुहुन्छ भन्ने कुरा। यस्तो छ बाटो यहाँ बिग्रिरहेछ। तर गाडी चाहिँ आउने बाटो चाहिँ रहेछ है दिदी, गाडी आउने बाटो चाहिँ रहेछ।
यो बाटो पनि हिँड्छ कि त सर?
यो बाटो त सम्झिने दिदी, यो बाटो मान्छे हिँड्नु
खोइ खाली खुट्टै हिँडेको म पछाडि चप्पल फुकालेर।
गाह्रो छ होइन। गाइज दाइ
हजुर, ए त्यतिको उमेर हामी बाघ मार्थ्यौँ, केही पनि हुँदैन, खाली खुट्टा हिँड्यो नि। हिँड।
बाघ बाघ।
यो त्यो नानीको जस्तो उमेर आउँदा दुई चारवटा छोरो मान्छे त केही पनि होइन कि।
हामी चमेरो गुफा जाँदैछौँ।
के ट्रेल पनि राम्रो बनाइदियो रहेछ होइन।
यो केही उसमा चाहिँ यस्तो बाटो बनाइदिएको रहेछ।
भरे तेल लाउनु पर्ने हुन्छ।
तेल लगाइदियो है कान्छा, बेलुका अलिअलि मसाज मुसु बनाइदियो।
लाउनु पाइयो त बिचरा दिदीलाई भयो।
होइन, अन्त दिदी म किन जाउँला भनेर चप्पल दिने काम दिएँ, त्यही तेल लगाइदिनु पर्छ भनेर चप्पल फुकालेर दिएँ। कति वर्षसम्मको
मसाज
चप्पल ब्याग बोक्ने मात्रै हो।
बाबु?
म त अहिलेसम्म गएको त्यसो।
वर्ष
जदौ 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 जदौ।
जादौ जादौ होइन, 45 वर्षकै हुन् भने हामी जाउँ पऱ्यो। अब यस्तै लोर्के लोर्के भयो।
Focus focus sir.
Focus focus होइन त
हजुर त 37 38 हो कि।
15 मिनट यो डायलग हिट हुने भयो हाम्रो फिल्मको।
दाजु। के अब पानी खान त थालेको होइन नि?
दामी हो, त्यहाँको सानो त झिलै रहेछ यार।
आएको
यो गुफामा केही हुने होइन हाम्रो, किन नहेरौँ भन्ने मात्रै हो।
बेलामा चाहिँ उ गरौँ भन्ने कुरा हो।
अघि हेरेको पनि साह्रै उपलब्धि छैन।
कुरो बुझ्नुहोस्।
15 मिनट।
15 मिनटले चाहिँ
चमेरे गुफा पनि अब यो ठाउँको प्रसिद्ध भन्नु पऱ्यो, यो ठाउँमा छ, यता पनि छ होइन।
बोल्नु फाल्तु बोल्दिनँ। होइन मलाई बोल्न आउँदैन, मलाई डायलग बोल्न आउँछ।
के भन्ने हौ, के भन्ने हो?
त्यो रातो के हो? त्यो रातो फलेको चाहिँ के चिज हो त्यो?
कुन चाहिँ
दिदी भन्ने रे।
त्यो रेड छ नि, रेड रेड।
दाङको चमेली गुफा।
यो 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 कहाँ गयो? यो रातो छ।
भिडियो नि यता आउनु सरहरू,
होइन
ल ल त
यहाँ आउनु, यहाँ
कहाँ केटी भनिदिनुहुन्छ।
ल ए ल
तपाईँ यता आउनु न, अन्त फेरि भयो
ल
चमेरा गुफा भनेको चमेरा त केटा भयो, चमेरी अरे अनि केटी
ल
नखिच क्या, पहिला सुरु गर अनि।
परेछ।
ल हेर्नुहोस् है गाइस, तपाईँहरूलाई टिमुरको बोट कस्तो हुन्छ होला, कसरी फल्छ होला जस्तो लाग्छ होइन। ल हेर्नुहोस्, यो हो टिमुरको बोट। यो चाहिँ सानो सानो हो, यसको रुख ठुलो हुन्छ, काँडै काँडा हुन्छ। ल हेर्नुहोस् कसरी फल्छ भन्ने कुरा पनि तपाईँहरूलाई म देखाइदिन्छु। टिमुर फलेको है। ल हेर्नुहोस्, टिमुर फलेको चाहिँ उयो हो, यो टिमुर हो है। हेर्नुहोस्, यो टिमुर हो। यो भयो काँडा यस्तो हुन्छ टिमुरको होइन, पात भयो। ल हेर्नुहोस् यहाँ फलेको होइन।
अब बबाई भने कता?
ल हेर्नुहोस् यहाँ फलेको टिमुर। बोट देखिहाल्नुभयो, पात देखिहाल्नुभयो, यो सानो रुखको। अब यसको बोट चाहिँ ठुलो हुन्छ अरे, ठुलो है। ए भित्रभित्र फलेका छ नि। चुप्प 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 चुप्प। ल
गाउँ गाउँमा हिँड्ने।
जाम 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 जाम।
झोला तपाईँले लाउनु कति बोक्नु
बोक्नु परेको त नि नाइ भन्नै मिलेन प्रोड्युसरले भनेपछि है।
हो।
पालो त सबैको आउँदैछ।
चमेरी गुफा।
चमेरो गुफा। ल यो प्रसिद्ध दाङको तुलसीपुरको, दाङ तुलसीपुरको चमेरो गुफामा चाहिँ हामी जाँदैछौँ। मौसम बहुत राम्रो छ, पानी पर्दैछ, सिमसिम सिमसिम, अहिले हल्का रोकेको छ। 4:15 पनि भएछ।
सिधै चमेरो गुफा छ। अब यहाँ अगाडि बस्ने फोटो खिच्ने एउटा होइन यसको अगाडिपट्टि देखाएर। अनि मूलकोट दाङ भनेर चाहिँ के छ नि त, तुलसीपुर
ल ल ल, यहाँ फोटो हान्नु पर्ने।
मुख्य कुरो यो गेट, यो गेटमा त फोटो खिचिन्छ, जानु नपाइँदो रहेछ यहाँबाट, जाली लगाएको रहेछ।
ए अब यत्रो
ल सर,
यत्रो उसमा आएर जान पाइएन छ।
पऱ्यो पाइँदो रहेछ, थाहा पाइसक्यो।
पैसा तिर्नु पर्यो होला त।
ल आउनु आउनु।
त्यहाँ डोनेसन गर्नुपर्ने रहेछ छिर्नु।
ए
ल ल, अब फोटो खिचिदिने, अब भिडियो बन्द गरेर।
ल
ल न
ल अब हामी चमेरो गुफा प्रवेश गऱ्यौँ है। चमेरो गुफालाई
दाङ ओ माथि गुफा त आउनु।
Hello madam,
हजुर, के भन्नु छ?
केही छैन।
आज फर्स्ट टाइम।
कस्तो चिप्लो ठाउँ यार।
अलि अगाडि आउनु ल, मामाको हेरेर अगाडि आउनु। दाइ अलिकति यता आइदिनु म फोटो खिच्ने बेलामा त्यहाँ
नमस्कार है। अब हामी ठ्याक्कै गुफामा पुग्न लाग्यो हजुर।
यहाँ दुईजना
दाजुभाइ
मेरो बाजा बनाउँदै आउनु ल।
ल
पुन मगर पुन मगर भेट भयो, घ्याम्पा जत्रो पेट भयो, स्याहाँ स्याहाँ भयो।
देउतातिर नि हेर्नु पऱ्यो, मोबाइलमा हेरेर मात्रै भएन, हजुरलाई हेर्नु पाएको।
ल
हजुर।
ल
ए म त फ्याँकिसकेँ भने
जहिले पनि महादेव भगवान् भक्तिले बस्नुहुन्छ, मान्छे मात्रै हो।
जय होस् यहाँ भगवान्, जय भोलेनाथ। ल जय शम्भु गुफा। गुफाभित्र छौँ हामी।
भित्र त अब अँध्यारो छ है।
भित्र झन् बवाल छ।
बत्ती एकजनाले बाल्यो भने हुन्छ।
किनभने लाइन सर्ट हुन्छ भनेर बत्ती निकाल्नु सबै।
हर हर महादेव,
बर्खामा है।
हजुर, अहिले चाहिँ सबको हात हातमा मोबाइल छ कि मोबाइल बाल्नै जाने।
ल ल म मोबाइल बाल्नु होला है। ल म प्रवेश गरेर
हर हर महादेव, ल
भिडियो खिचिरहेको।
हर हर महादेव। चमेरो उड्यो त भर्खर।
ए भगवान्, ए ल ल ल लाइट बाल्नु।
खै त अरू साथीहरू किन आउँदैन?
ओम नमः शिवाय भोलेनाथ शङ्करा, ओम नमः शिवाय भोलेनाथ शङ्करा,
ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः
जय शम्भो कैलाशपति महादेव।
हे शम्भु।
यहाँ नन्दी महाराज, जय नन्दी महाराज। दिदीलाई यो भिडियो पठाइदिनु पर्ने भयो मैले, होइन त?
हजुर,
ल
यता के हेरौँ,
अब मोबाइल लिएर अब त यहाँ गुफा, यही हो भित्र चमेरा अहिले यहाँ कहाँ पाइन्छ, माथि पाइन्छ
अहिले भर्खरै एउटा उड्यो बा।
ए मैले भने ऊ ठ्याक्कै त्यो भैँसीको जस्तो हो क्या।
होइन, माथि अहिले देखिन्छ।
पत्ती।
तलको आधा तल भयो, तल एउटा
चमेरो बस्ने अझै माथि पनि स्टेप स्टेप रहेछ नि त होइन?
ए
भयो, तल जान मिल्छ उताबाट।
गजब रहेछ नि।
भरेको कुरा
हर महादेव।
ओहो, यो त खिया
यो माथि सिँढी रहेछ, माथि चढ्ने।
सब त।
छ है।
ल ल कसैको मोबाइलबाट लाइट बाल्नु ल।
ल यो कडा रहेछ, यो बत्ती नभएर चाहिँ अलिक मतलब नदेखिने। हर हर महादेव।
तल पोखरी हो कि पोखरी होइन, गुफा नै हो, गुफा नै हो।
पोखरी होइन कि त्यो ऊ चाहिँ हो।
यस्तै आउँछ।
चमेरा हो कि?
यस्तो चमेरै चमेरा हो नि यो।
शिवजी
शिवजी शिवजी,
घर हुन्छ यो गुफा, ध्यान गुफा।
जय हो भगवान्।
यताबाट
दाहिने कि देब्रे?
दाहिने देब्रे
यसो देब्रेबाट दाहिने आउनु।
सबभन्दा त्यहाँ गाह्रो हुन्छ।
ए यी चमेरो उड्दैछ है।
त्यो छ नि, त्यो खाँदा जस्तो नि, त्यहाँबाट हेर्नु है कस्तै आउँछ त्यहाँ।
चिप्लो पानी त पुरै चुइने रहेछ।
लुकिसक्यो।
उहाँ छ त, घुमेको छ नि, आइसक्यो।
निहुरा है, निहुरा, यसले टाउकोमा हानिदिन्छ आँखामा।
उनीहरू गइरहेको छ।
चमेरो गुफा त
वा, कसरी बन्यो होला यो प्रकृति?
प्रकृतिले को ऋषि मुनि बस्यो होला नि यहाँ पहिले है।
सेल्फी हान्न पर्यो।
केही न केही त त्यत्तिकै त भएन।
के देख्यो? यता चाहिँ बाख्नु पऱ्यो।
चमेरा ऊ त्यो कुसमा छ अब।
लु
छ छ छ, धेरै निस्किसक्यो अझ।
त्यहाँ हामी यति आएपछि त्यहाँ अगाडि जानु मिल्दैन।
चमेरा, चमेरी गुफा।
ल चमेरी गुफा, चमेरी गुफा।
जदो टिमसँग आएको।
मान्छे र उसको चाहिँ
त्यहाँ फेरि त्यहाँ ऊ होला नि, फेरि फुत्तै तल झर्नु होला है, तलतिर
यहाँ पानी चाहिँ कहाँबाट छिरेछ
हेर्न मिल्छ जानु जानु।
पानी चाहिँ कहाँबाट छिरेछ भन्ने कुरा हो।
पानी चुइन्छ माथिबाट चुइरहेको।
जय होस्।
ओहो, त्यहाँ पुवालै रहेछ त। निस्क्यो निस्क्यो।
जय होस् भगवान शिव महादेव।
जय भोलेनाथ।
ऊ त्यो प्वालमा देखाउनु त।
हानिदिन्छ आँखाले, त्यो हुन्छ।
आँखामा हान्छ है, अलिक विचार गरौँ।
दाङको चमेरी गुफा।
ल दाङको चमेरी गुफा यो है।
यसमा झुन्डेर बस्ने त हो नि यसमा।
यस्तो यस्तो यो खाल्डो खाल्डोमा लुकेर बस्ने हो क्या। यस्तो यस्तोमा बस्छन् क्या यिनीहरू, यस्तो यस्तोमा बस्छन् यो खाल्डो खाल्डो।
ठाउँमा हेर चमेराहरू आएर बस्ने है।
दक्षिणा त नागको बाबु राम्रो आशीर्वाद दिनु।
हजुर, भैरवबाट तपाईँ बुटोल पाउँछ पाउँछ सर, 5 बजीसम्म ठ्याक्क हजुर कहाँ आउनुहोस् न, बुटोल बस पार्क आउनुहोस् त, गाडी पाउँछ। 5-6 बजीसम्म पाउँछ सर। किन भन्दाखेरि काठमाडौँबाट आएको गाडीहरू पाउँछ।
काजी मामा, ए काजी मामा, फोटो खिच्ने भने।
त्यो त्यति नभए तपाईँ सुदूरपश्चिमको
ल विनय सरको म यहाँ सेलुट छ।
ल
जतिखेर पनि पाइन्छ, अवधि आउनु।
ल है हेरौँ।
यो राम्रोसँग निहालेर हेऱ्यो भने भित्र सबै चाहिँ विभिन्न किसिमको आकृति छ भन्छन् है।
राम्रोसँग आज यो
0.5मा।
हो हो, महादेवको है।
उनीहरूले हाम्रो पुरानो पुरानो त्यो प्राचीन मूर्तिहरू किन्न पायो भने किनिदिन्छ कि, उनीहरूले लगेर लुकाउँछ अनि त्यो कलेक्ट गरिदिन्छ, उनीहरूले बनाउँछ।
तिनीहरूले गर्दा त मूर्ति चोरिएको हो नि नेपालमा। ल हामी लाग्यौँ अब।
ल हस्।
ल
एउटा फोटो खिच्नु, खिचौँ न